प्रविधिको प्रयोगलाई चाहिँ विभिन्न भागमा वर्गीकरण गरेर मैले कुरा गरिरहेको छु। पहिलो चाहिँ उत्पादनमूलक निजी क्षेत्रहरूमा प्रविधिको प्रयोग कस्तो छ त भन्दा उत्पादनमूलक निजी क्षेत्रहरू जति पनि हामीले इटहरीमा देखिरहेका छौँ, इटहरीमा भएका इन्डस्ट्रिजहरूले चाहिँ उत्पादनका क्षेत्रहरू जसले सामानहरू र मेटेरियललाई चाहिँ सेमी फिनिस गुड्स र फिनिस गुड्समा कन्भर्ट गर्छन्, उनीहरूको चाहिँ मेसिनको चरणमा छन् र केही गरी अटोमेसनको चरणमा छन्। रोबोटिक्सको चरणमा इटहरीका कुनै पनि इन्डस्ट्रिजहरू पुगेको हामीले देख्दैनौँ। र सेवामुखी निजी क्षेत्रहरूमा प्रविधिको प्रयोग चाहिँ व्यापक पाइन्छ, किनभने सेवामुखी निजी क्षेत्रहरूले प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ कम्प्युटर आइसिटीको उपयोग गर्ने भएकोले र विश्वमै पनि कम्प्युटरको जुन टेक्नोलोजी हुन्छ त्यो नेपालमै ल्याउनको लागि चाहिँ खास धेरै समय पनि नलाग्ने भएको कारणले गर्दा हामी यो देख्न सक्छौँ। जस्तै हामी कहाँ धेरै चलेको दुईवटा उदाहरण, म एक दुईवटा उदाहरणहरू यहाँहरूसँग राख्न चाहन्छु। जस्तै Gorkha department store, Gorkha department store नै इटहरीमा पहिलो यस्तो स्टोर हो, डिपार्टमेन्ट स्टोर हो जसले चाहिँ billing system, computerise billing system, जस्तै कम्प्युटरबाट बिल प्रड्युस गर्छ। र त्यस्तै गरी अन्य विभिन्न संस्थाहरूमा भए जस्तै सिसिटिभीको निगरानीबाट चाहिँ आफ्नो ग्राहकहरूलाई त्यसै गरी आफ्नो सामान, आफ्नो त्यहाँ डिपार्टमेन्टमा भएका सामानहरूको निगरानी गर्ने गर्छ। त्यस पछाडि अर्को एउटा इन्ट्रेस्टिङ उदाहरण चाहिँ हामी पूर्वाञ्चल आइसक्रिम पार्लरमा पाउन सक्छौँ। पूर्वाञ्चल आइसक्रिम पार्लरमा तपाईँ गएर कुनै अर्डर गर्ने बित्तिकै वेटरले चाहिँ तपाईँको अर्डर टिप्नुहुन्छ, त्यस पछाडि गएर उहाँले चाहिँ किचनमा त्यो अर्डर टिपाउनुहुन्छ। तर त्यस पछाडि तपाईँ जति बेला तपाईँको सामान आइपुग्छ, मोमो, चाउमिन, पिज्जा जे आउँछ, आइसकेपछि त्यो सामानसँग चाहिँ तपाईँहरूलाई एउटा टोकन दिनुहुन्छ। तपाईँले टोकन गएर त्यहाँ देखाइसक्ने बित्तिकै बिलिङ काउन्टरले बिल गर्छ। तपाईँले टेबल नम्बर भन्ने बित्तिकै उसले बिलिङ गर्छ भने चाहिँ किचनमा, त्यस पछाडि गएर बिल काउन्टरमा तपाईँसँग यो तिनटै कुराहरूलाई इन्टिग्रेट गर्ने सिस्टम चाहिँ हामीसँग टाढा हेर्न जानु पर्दैन। भनेपछि इन्टिग्रेटेड सिस्टमहरूको प्रयोग पनि, कम्प्युटराइज इन्टिग्रेटेड सिस्टमहरूको प्रयोग पनि हामी इटहरीमै भेट्न सक्छौँ। यद्यपि ब्याङ्किङ निजी क्षेत्रहरूले गर्न सक्ने अन्य धेरै कामहरू भए पनि निजी क्षेत्रहरूले केही कामहरू चाहिँ गर्न सकेका छैनन्। जस्तै इटहरीमा एटिएम मेसिन, यो धेरै अगाडि स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यो प्र्याक्टिस गरेको थियो। एटिएम मेसिनबाट पैसा चाहिँ झिक्न चाहिँ मिल्छ, तर राख्ने कुरा चाहिँ पैसा डिपोजिट गर्ने कुराहरूमा चाहिँ नेपालमा इटहरीमा भएका ब्याङ्किङ क्षेत्रहरूले प्रभावकारी ढङ्गले यसलाई सञ्चालन गर्न सकेका छैनन्। सञ्चालन गर्न सकेका छन् तर यसको अवेरनेस पनि छैन। त्यो एवेरनेस भयो भने चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ। र त्यस पछाडि सरकारी र सामुदायिक क्षेत्रमा प्रविधिको प्रयोग कस्तो छ भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु। सरकारी र सामुदायिक क्षेत्रहरू चाहिँ विशेष गरी उत्पादनमूलक क्षेत्रमा, उत्पादनका क्षेत्रहरू इटहरीमा हामी छैन। त्यस कारणले गर्दा सेवामूलक सङ्घ संस्थाहरू इटहरीमा छन्। जस्तै इटहरीमा नगरपालिका छ, विद्युत प्राधिकरण छ, अन्य विभिन्न सङ्घ संस्थाहरू छन्। र यो कोभिड-19 पछाडि अनलाइन परिपाटीको विकास चाहिँ नेपालमा, नेपाल विदेश र सबैतिर अत्यन्तै ऱ्यापिडली चाहिँ डेभलप भइसके पछाडि इटहरीमा पनि अनलाइन टेक्नोलोजीहरूको चाहिँ विकास भयङ्कर भएको पाइन्छ। र वर्क फ्रम होम चाहिँ एकदम अहिले यो चलेको ट्रेन्डिङमा भएको कोटेसन हो हामीसँग, जसले पनि हामी वर्क फ्रम होम भन्छौँ, वर्क फ्रम भन्छौँ र टेक्नोलोजीलाई यसरी हामीले प्रयोग गरिरहेका छौँ। र यो कोभिड-19 पछि इ लर्निङ, यो पठन पाठन संस्कृतिहरू पनि अनलाइन पठन पाठन संस्कृतिको विकास भएको पाइन्छ। र अब यस पछाडि इटहरीलाई चाहिँ प्रविधि मैत्री सहर बनाउनको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा थोरै कुरा गरौँ। यो हामीले देखिरहेका छौँ इटहरीमा विद्युत प्राधिकरण, जसमा विद्युत प्राधिकरणको पैसा तिर्न जाँदाखेरि आजकल पहिले पहिले हामी सानो हुँदाखेरि, मेरो घर चाहिँ विद्युत प्राधिकरण नजिकै छ, अनि त्यहाँ हामी सानो हुँदाखेरि हामी देख्थ्यौँ त्यहाँ लाइनमा झगडा पर्ने, तर अहिले चाहिँ लाइनमा झगडा पर्दैन, त्यहाँ टोकन सिस्टम छ, टोकन लिने त्यसपछि लाइन जाने। त्यस पछाडि इटहरीको खानेपानी, विद्युत प्राधिकरण, ई सेवा, खल्ती जस्ता इलेक्ट्रोनिक पेमेन्ट सिस्टम्सहरू जुन डिजिटल वालेटहरूको रूपमा चलिरहेका छन्, प्रभु पे, त्यसबाट हामीले चाहिँ पैसा तिर्न सक्छौँ। सो यो प्रविधिको प्रयोग गर्न सकेमा यस्ता कामहरू गर्न सकिन्छ। र अब इटहरीलाई प्रविधि मैत्री बनाउनको लागि खास भूमिका चाहिँ खेल्नुपर्ने कसले हो त भन्दा यसमा हामीले देखिरहेको इटहरीको हाम्रो अभिभावक संस्थाको रूपमा इटहरी नगरपालिकाले चाहिँ यसमा चाहिँ एउटा इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ। किनभने प्रभावकारी ढङ्गले अगाडि बढाउन सकियो, डिजिटली अगाडि बढाउन सकियो भने आफूले गर्ने कामहरूमा जुन लाग्ने लागत हुन्छ, त्यो ट्रान्जेक्सन कस्टहरू जुन भन्छौँ हामी, एजेन्ट कस्टहरू, जस्तै मैले मानौँ कुनै सामान चाहिँ कुनै सामान या डेलिभरी दिनको लागि, कुनै सामान सर्भिस डेलिभरी दिनको लागि जुन लागतहरू लागेर हुन्छ त्यो लागत चाहिँ हामीले अनलाइन टेक्नोलोजीबाट गऱ्यौँ भने घट्न जान्छ। जस्तै लाउडेन एन्ड लाउडेन भन्ने एकजना विश्वप्रसिद्ध लेखक हुनुहुन्छ, उहाँ जेनिथ लाउडेन र केनिथ लाउडेन, उहाँहरू श्रीमान श्रीमती पनि हो, उहाँहरू दुवैजना चाहिँ क्याम्ब्रिज युनिभर्सिटीबाट पिएचडी ग्रेजुएट हो। उहाँहरूले एउटा किताब लेख्नु भएको छ, management information system, managing the digital firm भन्ने। सो पुस्तकमा चाहिँ उहाँहरूले यो यसको इकोनोमिक इम्प्याक्ट, प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ हामीले कसरी इकोनोमिक इम्प्याक्ट गेन गर्न सक्छौँ, कसरी ट्रान्जेक्सनल कस्टहरू, कसरी एजेन्ट कस्टहरू रिड्युस गर्न सक्छौँ, कसरी अर्गनाइजेसनहरूमा भएका तह तब्काहरूलाई हटाउन सक्छौँ भन्ने विषयमा चाहिँ उहाँले यो किताब लेख्नुभएको छ र यसको इकोनोमिक इम्प्याक्टको बारेमा उहाँहरूले कुरा गर्नुहुन्छ।
यो प्रयोग गर्नुपर्छ भन्ने मलाई जस्तो लाग्छ। र इटहरीको सवालमा म इटहरी नगरपालिकाको विषयमा कुरा गरिरहेको थिएँ। इटहरी नगरपालिकाले डेलिभरी दिने सेवाहरूमा चाहिँ मैले त्यहाँको एमआइएस अपरेटर सीताराम नेउपानेसँग कुरा गरेको थिएँ र लक्ष्मी गौतमसँग पनि कुरा गरेको थिएँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने इटहरी उपमहानगरपालिकाले टोटल्ली डिजिटली गरेको कामहरू चाहिँ जस्तै घटना दर्ता र सामाजिक सुरक्षा सम्बन्धी कामहरू, जस्तै पञ्जीकरणको कामहरू चाहिँ र सामाजिक वृद्ध भत्ता लगायतका भत्ताका कुराहरू चाहिँ उहाँहरूसँग डिजिटल्ली इम्प्लिमेन्ट छ। त्यस्तै गरी राजस्व सङ्कलन सम्बन्धी कार्यहरू पनि उहाँहरूले डिजिटली गर्नुहुन्छ। यसमा चाहिँ ई सेवा जस्ता वालेटहरूबाट चाहिँ राजस्व पे गर्न पनि सकिन्छ। त्यस्तै गरी यो सिफारिस सम्बन्धी काम गर्नको लागि पनि इटहरी नगरपालिकाले आफ्नो वेबसाइट itaharimunicipality.gov.np, मलाई यस्तो लाग्छ त्यो उहाँहरूले बनाउनु भएको छ, तर सिफारिस सम्बन्धी कार्य चाहिँ उहाँहरूले प्रभावकारी ढङ्गले काम गर्न सक्नुभएको छैन भनेर उहाँहरू भन्नुहुन्छ। र अन्य कार्यहरूमा चाहिँ इटहरी उपमहानगरपालिकाले इटहरी 10मा फोहोर प्रशोधन केन्द्र छ, त्यहाँनिर चाहिँ फोहोरबाट ग्यास उत्पादन गर्ने कार्य चाहिँ अहिले एक ढङ्गले सुचारू भएको छ भनेर उहाँहरू भन्नुहुन्छ। र अब हामीले चाहिँ के गर्यौँ भने चाहिँ खास इटहरीलाई प्रविधि मैत्री सहर बनाउन सकिन्छ। यो हामीले चाहिँ अहिले संसारमा धेरै प्रविधिहरू छन्, ती प्रविधिहरू यहाँ ल्याउनको लागि हामीसँग खास धेरै ठुलो के न हो गर्नुपर्ने काम पनि छैन। हामीले सामान्य रूपमा सामान्य ढङ्गका कामहरू गऱ्यौँ भने चाहिँ इटहरीलाई प्रविधि मैत्री बनाउन सकिन्छ। जस्तै यसलाई चाहिँ मैले मेरो यो पेपरमा चाहिँ state of the art contemporary technology भनेर व्याख्या गरेको छु। जस्तै ई गभर्नेन्स, जस्तै अहिले हामी तपाईँहरू धेरैजना हाम्रो व्यापार व्यवसायमा हुनुहुन्छ, ठेक्कापट्टामा काम गरिरहनु भएको छ, तपाईँहरूले ई बिडिङ सुन्नुभएको छ। ई बिडिङ अन्तर्गत चाहिँ इटहरीमा भएको कुनै पनि ठेक्काको कामहरू चाहिँ काठमाडौँबाट गर्न सकिन्छ। त्यस्तै गरी यातायात कार्यालयले चाहिँ अनलाइन फर्म भर्छ, त्यो अनलाइन यो लाइसेन्सको लागि, त्यो अनलाइन फर्मको लागि उनीहरूले जुन फर्म भरिरहेको हुन्छ त्यो पनि जुनसुकै ठाउँमा बसेर गर्न सकिन्छ। यो ई गभर्नेन्सको प्र्याक्टिस गर्ने हो भने चाहिँ, इलेक्ट्रोनिक गभर्नेन्सको प्र्याक्टिस गर्ने हो भने चाहिँ हामीले यस्ता कामहरू चाहिँ जुनसुकै ठाउँबाट हामीले लोकेसन इन्डिपेन्डेन्ट भएर जुनसुकै ठाउँबाट तपाईँ जहाँसुकै बस्नुहोस् तर त्यो काम गर्न सक्नुहुन्छ। त्यस्तै गरी ई मेडिसिन, ई हेल्थ तपाईँले सुन्नुभएको छ, महावीर पुन उहाँले चाहिँ म्याग्सेसे एवार्ड पनि पाउनुभयो। उहाँले चाहिँ वायरलेस टेक्नोलोजी म्यादीको ठाउँ विभिन्न ठाउँहरूमा यो वायरलेस टेक्नोलोजी लगे बापत यो एवार्ड पाउनुभएको र उहाँले गर्नुभएको कामबाट चाहिँ प्रभाव कस्तो ठाउँमा प्रभाव भयो भने जस्तै पोखरामा बसेर डक्टरहरूले चाहिँ म्याग्दीको बिरामीहरूलाई को बारेलाई चाहिँ अनुगमन गर्न सक्नुहुने भयो। उहाँहरूको लागि चाहिँ मेरो यस्तो यस्तो लक्षणहरू छ भनेपछि तपाईँ यस्तो खाले मेडिसिनहरू खानुहोस् भनेर रिकमेन्ड गर्न सक्ने अवस्था रह्यो। र यस्ता कुराहरू चाहिँ हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। ई लाइब्रेरी, हामी कहाँ लाइब्रेरी छ र अब हामीसँग किताब पढ्ने हो भने चाहिँ हामीसँग प्रकाशित हुने बित्तिकै त्यो किताब हामी कहाँ एभाइलेबल हुँदैन, तर अनलाइनबाट त्यो किताबहरू पढ्ने हो भने चाहिँ हामीसँग इमिडिएट त्यो प्रभावकारी हुनसक्छ जस्तो लाग्छ। त्यस्तै गरी इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम, यो चाहिँ अरू चाहिँ सुने पनि यो हामी धेरैजनाको लागि नयाँ हुनसक्छ, तपाईँहरू धेरैजनालाई थाहा पनि छ। जस्तै इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम एउटा यसको उदाहरण भन्छु। जस्तै अहिले नगरपालिकाले राजस्व सङ्कलन गरिरहेछ, मानौ मलाई एउटा सिफारिस बनाउनु पर्ने छ र सिफारिस बनाउनको लागि म वडा कार्यालय जान्छु, वडा कार्यालयबाट मेरो सिफारिस बनाउँछ, तर वडा कार्यालयले यो सिफारिस बनाइरहँदाखेरि मेरो मानौ कुनै अर्को वडा कार्यालयमा मैले तिर्नुपर्ने राजस्व छ भने मैले त्यही वडा कार्यालयबाट चाहिँ अर्को वडा कार्यालयमा तिर्नुपर्ने पैसा यति छ तपाईँले तिर्नु भन्यो भने नगरपालिकाको पनि राजस्व सङ्कलन हुने भयो र केन्द्रीकृत सबै कुराहरूलाई केन्द्रीकृत गर्न सकिने भयो र कोही मान्छे धेरै ठाउँ कुद्नुपर्ने बाध्यता पनि भएन। त्यस कारणले गर्दा यो इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम भनेको चाहिँ कस्तो हो भने यो नगरपालिकाको मानव इटहरी नगरपालिकाको 20वटा वडाहरूको जति पनि डेटाहरू जेनेरेट गर्छ, तपाईँको जन्मदर्ताको डेटा छ, त्यस पछाडि मृत्यु दर्ताको डेटा छ, तपाईँको त्यहाँको जग्गा छ, जग्गाको किता नम्बरहरू छ, यस्ता सम्पूर्ण डेटाहरूलाई एउटा सर्भरमा एउटा ठाउँको कम्प्युटरमा राख्ने र त्यहाँबाट चाहिँ सबै कुराहरूलाई मोनिटरिङ गर्ने, हेर्ने। त्यसो हुँदाखेरि हाम्रो डेटा जुन हुन्छ त्यो लस्ट हुने प्रोभाबिलिटी पनि हुँदैन। सँगसँगै हामी एक ठाउँबाट सबै कुराहरूलाई लिन पनि सक्छौँ, एक ठाउँबाट सेवा दिन पनि सक्छौँ, त्यो गर्न सकिन्छ। यो इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टमको यो एउटा एडभान्टेज हुन्छ। अर्को क्लाउड कम्प्युटिङ, यो क्लाउड कम्प्युटिङ एकदमै सजिलो सेवा हो, हामी कतिजनालाई थाहा छैन। जस्तै मेरो कम्प्युटरमा कम स्पेस छ, तर मैले चाहिँ Microsoft365.com गएँ भने त्यहाँबाट मैले मेरो कम्प्युटरमा चाहिने सफ्टवेयरहरू त्यहाँबाट चलाउन सक्छु। त्यस कारणले गर्दा आफूसँग जस्तै अर्को एउटा रमाइलो इन्ट्रेस्टिङ कुरा हामी सबैलाई थाहा छ, पहिले पहिले हाम्रो मोबाइल हराउँदाखेरि ला मेरो मोबाइल हरायो भन्दा पनि ला मेरो मोबाइलमा भएको चाहिँ यत्रो डेटा हरायो भन्ने कुरामा हामीलाई चिन्ता हुन्थ्यो। मेरो मोबाइलको कन्ट्याक्ट लिस्ट हरायो, मेरो मोबाइलको फोटो हरायो भन्ने चिन्ता हुन्थ्यो। आजकल हामीलाई त्यो चिन्ता हुँदैन। किन चिन्ता हुँदैन? किनभने हाम्रो डेटाहरू चाहिँ गुगल ड्राइभमा गएर बसिरहेको हुन्छ, हामीले गुगलमा राखिदिरहेको हुन्छौँ। हो, यसरी नगरपालिकाले विभिन्न सेवाहरूमा चाहिँ यो क्लाउड कम्प्युटिङ प्रयोग गर्न सक्छ। नगरपालिकाले आफूले कुनै सफ्टवेयर खरिद नगरी अर्को प्लेटफर्म युज गर्न सक्छ। हामी भर्चुअलाइजेसन भन्छौँ, सुपर कम्प्युटर, हामीले सुनिरहेको सुपर कम्प्युटर जुन नेपाल सरकारले नै त्यसलाई इफोर्ट गर्न लागि गाह्रो हुन्छ, त्यस्ता सुपर कम्प्युटरहरू हामी भर्चुअल विधिबाट बनाउन सक्छौँ। त्यसकारण यी कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ रोबोट्स।
हामीले रोबोट्सहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ। रोबोट्सले चाहिँ, रोबोट भनेको त एक खाले कम्प्युटर हो, हामीले सुनेको छौँ रोबोट, एउटा मुभी पनि आयो त्यस पछाडि। त्यो रोबोटले चाहिँ जस्तै एउटा इक्जाम्पलको कुरा गर्छु, मानौ निर्मला दिदीको घरमा बढार्दै हुनुहुन्थ्यो, बढार्दा बढार्दै निर्मला दिदीले अघिल्लो दिन निर्मला दिदीले लाउनु भएको सिक्री केही गरी चुट्यो र बढारेको ठाउँबाट त्यो हरायो। त्यो फोहोर उहाँले डस्टबिनमा हाल्नुभयो, त्यो डस्टबिन चाहिँ फोहोर सङ्कलन गर्ने गाडी आयो, त्यो फोहोर सङ्कलन गर्ने गाडीले फोहोर प्रशोधन केन्द्रमा लगेर फोहोर फाल्यो। उहाँले चाहिँ मेरो सिक्री हरायो भन्ने ठान्नुभयो। अब त्यो सिक्री कसरी खोज्ने? मान्छेले गएर त्यो फोहोरको डङ्गुर त हटाएर पक्का खोज्दैन। यदि त्यहाँ रोबोट, एउटा सेन्सर भएको रोबोट प्रयोग गर्ने हो भने त्यो रोबोटले चाहिँ त्यहाँनिर फोहोर सङ्कलन केन्द्रमा यस्तो यस्तो खाले सामान हरायो भनेर त्यसमा प्रोग्राम गर्ने बित्तिकै त्यो रोबोटले त्यहाँ सिक्री खोज्थ्यो, निर्मला दिदी खुसी। त्यस कारणले गर्दा त्यति मात्र होइन, हामी अहिले इटरीमा देखिरहेको छौँ, इटरीमा 10 तले घरहरू बन्न थालेको छ। राजेश दाईको त्यत्रो ठुलो घर छ, अगाडिबाट गएर रङ लायो, सिसा पुछ्न थाल्यो भने मान्छे रिसाउला, हेर यत्रो घर भएको मान्छे छ, मान्छेलाई सिसा पुछ्न लागिरहेको छ, लडेर मऱ्यो भने। यदि हामी त्यो ठाउँमा रोबोट पठाउन सक्ने, रोबोटले चाहिँ सिसा पुछ्ने हो भने कति गजब हुन्थ्यो। त्यस कारणले गर्दा रोबोट्सहरूलाई प्रयोग गर्ने, रोबोट्सहरूको डिजाइनमा हामीले लगानी गर्ने हो भने यस्ता धेरै कामहरू गर्न सक्छौँ। एउटा होटलले, मानौ एउटा होटल छ, होटलको लेआउट चाहिँ स्पेसिफिक गर्ने हो भने त्यो होटलमा वेटरको साटो रोबोट प्रयोग गर्न सकिन्छ। अब के गर्ने त? अब वेटर पैसा लिएर भाग्देला भन्ने पिर, रिसाउला भन्ने पिर, बिरामी पर्ला भन्ने पिर, अल्छी गर्देला भन्ने पिर। तर तपाईँ रोबोट प्रयोग गर्नुहुन्छ, तलब पनि दिनु पर्दैन, बिहान चार्ज गर्ने, दिनभरि काम गर्छ, भाग्ला भन्ने पिर पनि भएन, सामान चोर्छ भन्ने पिर। त्यस कारणले रोबोट्सहरूको प्रयोग गरेर हामीले चाहिँ प्रविधि मैत्री सहर बनाउन सक्छौँ। अब चाहिँ अर्को एउटा गजब कुरा सुनाउनु खोज्दैछु। जस्तै हामीले स्मार्ट सिटी, हामी धेरैजनाको परिकल्पना हुन्छ स्मार्ट सिटी भनेको, स्मार्ट सिटी भनेर हामी भनी पनि रहन्छौँ, तर खास हो के हो स्मार्ट सिटी भन्ने विषयमा चाहिँ म पनि धेरै समय अन्यल रहेँ र यस पछाडि मैले एउटा रिसर्च आर्टिकल पढ्ने अवसर प्राप्त गरेँ। त्यो रिसर्च आर्टिकलको नाम चाहिँ के थियो भने the internet of things as smart city enabler, the cases of Palo Alto, Nice and Stockholm भन्ने अनुसन्धानमुख लेखक WHN इभर्जन, रोबिन इफिङ र इफिमायोस, यो गाह्रो नाम रहेछ मलाई त पढ्न आएन, र उहाँहरूले लेख्नुभएको एउटा जर्नल आर्टिकल छ। त्यो आर्टिकलमा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने कुनै पनि सहरले, कुनै पनि सहरको प्रशासनिक काम गर्ने इकाइले, कुनै पनि सहरको सुरक्षा सम्बन्धी काम गर्ने इकाइले कुनै पनि नवीनतम कार्यहरू गर्छ र त्यो नवीनतम कार्यहरू चाहिँ डिजिटल डिभाइसको प्रयोग गरेर गर्छ भने त्यस्तो सहरलाई स्मार्ट सिटी भनिन्छ भनेर लेख्नु भएको छ। भने पछाडि अब हामीले इन्टरनेट अफ थिङ्स विभिन्न डिभाइसहरूले एक आपसबाट चाहिँ सूचनाहरूको आदान प्रदानहरू गर्ने। जस्तै म एउटा एक्जाम्पल भन्छु, जस्तै हाम्रो शुभेच्छु देवन राईको गाडी छ, उहाँको गाडीमा एउटा GIS sensor राखिदियौँ, त्यो गाडी रोडमा कुदिरहेको हुन्छ। यदि त्यो गाडीले आफ्नो लेनभन्दा परतिर अर्को लेनमा गाडी कुद्यो भने, या त्यो गाडीले अनावश्यक ठाउँमा ओभरटेक गर्यो भने, या त्यो गाडीले कुनै पनि ट्राफिक नियम फलो गरेन भने त्यो सेन्सरले त्यसलाई रिकग्नाइज गर्छ। हुन्छ के? त्यस पछाडि हामीसँग इन्टिग्रेटेड सिस्टम छ। त्यो उहाँले जुन गलत काम गर्नुभएको छ त्यो गलत काम गरे बापत चाहिँ उहाँको जुन फाइन हुन्छ त्यो यातायात कार्यालयमा उहाँको नाममा जुन डिजिटल डेटा छ, उहाँको गाडी नम्बर यदि 9899 समथिङ त्यो नम्बरको गाडीको रेकर्ड चाहिँ त्यहाँनिर बसिरहेको हुन्छ, त्यो रेकर्डमा चाहिँ फाइन चढ्दै जान्छ। अब त्यस पछाडि जब उहाँ गाडी रिन्यू गर्न जानुहुन्छ, इन्सुरेन्स पेमेन्ट गर्न जानुहुन्छ, त्यति बेला चाहिँ उहाँलाई के भनिन्छ त भन्दा तपाईँको यो यो दिन तपाईँले यो यो फटाइ काम गर्नुभएको छ, त्यस कारणले गर्दा तपाईँको फाइन लाग्यो। यसो गर्न सक्ने हो भने चाहिँ हामी यो सेन्सरलाई प्रयोग गरेर चाहिँ हामीले राजस्व पनि सङ्कलन गर्न सकिन्छौँ। यो खास ठुलो कुरा पनि होइन, सेन्सर हामी त्यो सेन्सर प्रयोग गरेर धेरै काम गर्न, ठुलो काम पनि गर्न, धेरै महँगो काम पनि होइन, सस्तोमा यो कामहरू गर्न सकिन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कहानी, अर्को एउटा इन्ट्रेस्टिङ एक्जाम्पल सुनाउँछु। जस्तै महेश पौडेल दाईको घरमा फ्रिज छ, त्यो फ्रिजमा हामीले एउटा सेन्सर राखेको छौँ। त्यो सेन्सरले चाहिँ के रिकग्नाइज गर्न सक्छ भने त्यो फ्रिजमा दुध छ कि छैन भन्ने रिकग्नाइज गर्न सक्छ है। त्यस पछाडि गएर बुद्ध आङलिम्बु भाइको घरमा चाहिँ डेरी छ, उसको डेरीमा चाहिँ यदि महेश दाईको घरमा भएको जुन फ्रिज छ त्यो फ्रिजमा त्यो सेन्सरले चाहिँ दुध रिकग्नाइज नगर्ने बित्तिकै अटोमेटिकली महेश दाईको मोबाइलसम्म त्यो सेन्सरलाई कनेक्ट गरेको छ। त्यसले अटोमेटिकली बुद्ध आङलिम्बु भाइको मोबाइलमा चाहिँ मेसेज बज्छ। त्यो मेसेज चाहिँ के भनेर बज्छ त भन्दा यो घरको यो लोकेसनको यो ठाउँमा चाहिँ डेरीमा दुध छैन भनेर मेसेज बजिसके पछाडि त्यहाँनिर काम गर्ने कोही स्टाफले उहाँको घरमा दुध लगिदिन्छ। हामीलाई मान्छेको कामै छैन, मान्छेको कामलाई घटाउन सकिन्छ। त्यस कारणले आइओटीलाई प्रयोग गरेर चाहिँ हामी बृहत क्षेत्रमा नगरपालिकाहरूले गर्ने कामहरूमा अर्को एउटा इन्ट्रेस्टिङ एक्जाम्पल सुनाउँछु। जस्तै विद्यालय उमेश भण्डारी सर हाम्रो केआइसी चलाउनुहुन्छ, उहाँको चाहिँ कन्सल्टेन्सी छ। उहाँको कन्सल्टेन्सीमा डिजिटल एटेन्डेन्स सिस्टम राखौँ, बायोमेट्रिक सिस्टममा राखौँ।
उहाँको त्यो फिङ्गर प्रिन्ट दबाउने बित्तिकै अटोमेटिकली यदि कोही विद्यार्थी 7 बजे आउनुपर्ने 7:20सम्म पनि आउन सकेन भने त्यो विद्यार्थीको घरको बुवा या मम्मीको मोबाइलमा चाहिँ एसएमएस आउँछ, आज तपाईँको नानी चाहिँ पढ्न आएन भनेर। त्यसो भयो भने छोराछोरीहरूलाई पनि हामीले अनुगमन गर्न सक्ने भयो। सो यस्तो प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले सहरलाई चाहिँ विकास गर्न सक्छौँ र यस्ता सहरलाई विकास गर्न सक्यो, प्रविधिलाई प्रयोग गर्न सक्यो भने चुस्त दुरुस्त सेवाहरू दिन सकिन्छ, सुशासन दिन सकिन्छ, रोजगारीको अवसर। अब यसमा वातावरण प्रदूषण, अहिले त यो क्लाइमेट चेन्ज र वातावरण एकदमै ठुलो इस्यु हो। विद्युतीय शवगृह राख्न सक्ने हो भने चाहिँ यो धुवाँ जुन आइरहेछ त्यो धुवाँलाई रोक्न सकिन्छ, यस्ता कामहरू गर्न सकिन्छ। र अब यसलाई बनाउनको निम्ति केही चुनौतीहरू पनि छन्, जस्तै अब मैले अघि नै भनिसकेको थिएँ, म अब 5 मिनटमा सक्छु। र प्रविधि मैत्री सहर बनाउनको निम्ति हामी चाहिँ आवश्यक पूर्वाधारहरू चाहिँ हाम्रो लागि चुनौती हुन्छ। हामीले पूर्वाधारको विकास गर्नुपर्छ। हामीसँग फाइनेन्सियल रिसोर्सेसहरू हामीलाई चाहियो, अपरेसनल रिसोर्सेसहरू चाहियो, त्यो चलाउन सक्ने मान्छेहरू पनि चाहियो, टेक्निकल रिसोर्सेसहरू बनाउन सक्ने मान्छे, कम्प्युटर प्रविधिहरूको यो चाहिँ हामीलाई चाहिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, हामी यहाँ राजनीतिक दलका धेरै मान्छेहरू छौँ। राजनीतिक दलहरूको इच्छा शक्ति र राजनीतिक दलहरूको जागरुकता भएन भने चाहिँ यो काम कदापि हुन सक्दैन। त्यस कारणले अधिकार प्राप्त अधिकारीहरूको सक्षमता, राजनीतिक दलहरूको जागरुकता, यो सबै कुराहरू एक ठाउँमा आयो भने बल्ल प्रविधि मैत्री सहर बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। र कानुनी प्रावधानहरू त सँगसँगै छँदैछन्, कानुनी प्रावधानहरूलाई चाहिँ स्पष्ट ढङ्गले गर्नुपर्छ। र यसको लागि हामीले इटहरीमा गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि बजेट विनियोजन अघि हेमकर्ण दाइ भन्दै हुन्थ्यो जानुभएको पैसा चाहिँ हाम्रो समस्या होइन, पैसा समस्या नभए पनि पैसा चाहिँ अल्टिमेटली चाहिन्छ नि चाहिन्छ। त्यस पछाडि निजी र सरकारी क्षेत्र मिलेर काम गर्न सक्यो भने प्राइभेट पब्लिक पार्टनरसिप यस्तै के भन्छ, यो गर्न सक्यो भने चाहिँ हामीले यसमा बृहत रूपमा काम गर्न सक्छौँ। राजनीतिक दलहरूले आफ्नो काम गर्ने इच्छा, यो कुनै पनि काम गर्नको लागि पिपुल, टास्क, कल्चर र टेक्नोलोजी, यो चारवटा कुराहरू चाहिँ फिजिबल भयो भने मात्र काम गर्न सकिन्छ भन्छ, त्यो कामहरू गर्न सक्नु पऱ्यो। मानव संसाधनको विकासमा पर्याप्त लगानी गर्नु पऱ्यो। अहिले हामी देख्छौँ नगरपालिकाले चाहिँ विद्यार्थीलाई प्राविधिक विषय अध्ययन गर्नको लागि चाहिँ खासै कुनै पनि किसिमले सहयोग गरेको छैन, तर भोलि नेपाली काङ्ग्रेसको सरकार आयो भने यस्तो किसिमको काम गर्नु पऱ्यो। र आन्तरिक र बाह्य वातावरणहरूमा हाम्रो पर्याप्त निगरानी हुनु पऱ्यो। हाम्रो इटहरीमा पनि अत्यन्त धेरै विज्ञहरू हुनुहुन्छ, विज्ञहरूको प्रयोग गर्नु पऱ्यो। आविष्कार केन्द्र जस्ता केन्द्रहरूको स्थापना गरेर चाहिँ हामीले प्रविधि मैत्री सहर बनाउन सकिन्छ।